दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। गुण्डा नाइके सानु भन्ने व्यक्तिले गृहमन्त्री सुदन गुरुङलाई मार्न 30 लाख रुपियाँको सुपारी दिएको भन्दै एक युवकले बनाए यस्तो समाचार। फोनमा वार्ता गरिरहेको भिडियो सार्वजनिक भएपछि देशैभरि मचियो हंगामा। प्रचण्ड र केपी शर्मा ओलीको पनि देउवाको जस्तै हालत हुने सम्भावना। साना दलमा खुम्चिएपछि काङ्ग्रेस र एमालेमा झन् बवण्डर के विग्रहमा पुग्दैछन् त दलहरू। अब शनिबार आइतबार बैंक बिदा, नयाँ कार्यालय समय लागू। मध्यपूर्वमा तनाव कम गर्न मध्यस्थकर्ताका लागि चीन इच्छुक। एमाले र नेकपामा असन्तुष्टि चुलियो, सभामुख अर्यालले सम्हाले जिम्मेवारी। सबैभन्दा बलियो प्रतिपक्ष नेपाली जनता हुन् सभामुख अर्याल। ओली र लेखकलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। को बन्ला उपसभामुख? रासपालाई फकाउँदैछन् श्रम संस्कृति, नेकपा र राप्रपा। गुण्डागर्दीको आरोपमा रेनबो भनिने कोर्तु गुरुङ पक्राउ। आज संघीय संसदको दुवै सदनको बैठक बस्दै भक्तपुरमा प्रहरी स्विप अपरेसन, 2 दिनमा 90 जना पक्राउ। आजदेखि सरकारी कार्यालयको समय 9 देखि 5 बजेसम्म। फेवातालमा मापदण्डभित्रै गृहमन्त्री सुदन गुरुङको पनि जग्गा भेटियो। नक्कली भुटानी शरणार्थीमा फस्दै आजु राणा देउवा। आजदेखि डिपी अर्यालले चलाउनेछन् प्रतिनिधि सभाको बैठक। भक्तपुरले सञ्चालन गरेको स्विप अपरेसन, 90 जना पक्राउ। संसदको दुवै सदनको बैठक आज। प्रधानमन्त्री बालेन राष्ट्रिय सभामा उपस्थित हुँदै के के छन् त विषय? दुई जिल्लाका सिडिओ हेरफेर, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा पौडेल। काठमाडौँमा सभातीय गुण्डागिर्दी गर्ने 76 जना हिरासतमा, म्याद थप। आज संघीय संसदका दुवै सदनको बैठक बस्दै सोमबार भगवान शिवको विशेष दिन, नवनियुक्त महाधिवक्ता कणेलद्वारा कार्यालयमा पदबहाली। बजेटको रातो किताबमा आफ्ना योजना समावेश गर्न प्रधानमन्त्रीलाई हर्क साम्पाङको 37 बुँदे मागपत्र। भक्तपुर प्रहरीद्वारा स्विम अपरेसन, एकै दिन 30 जना पक्राउ। उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको नयाँ नेतृत्वको लागि निर्वाचन प्रक्रिया प्रारम्भ। एसोसिएट उपाध्यक्षमा देश सञ्चारका अध्यक्ष रविन कुमार दाहाल निर्विरोध। बीच सहमति जुटाउन संसद सचिवालयले बोलायो सर्वदलीय बैठक। एमालेकी प्रदेश सांसद थुनामुक्त। निजी विद्यालयमा लिएको भर्ना शुल्क कसरी अगाडि बढाउँदैछ सरकारले? जलवायु परिवर्तन चुनौतीलाई अवसरमा परिणत गरौँ, मन्त्री चौधरी। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय आजै राजपत्रमा प्रकाशित। शिक्षा मन्त्रालयले स्थानीय तहलाई भन्यो, कानुन विपरीत असुल गरिएको भर्ना रकम फिर्ता गरिनेछ। गृहमन्त्रीले दावी गरेको 20 रोपनी जग्गा भाडाको भएको जिकिर, 5 वर्षदेखि तिरेका छैनन् पैसा, यस्तो आयो खबर, के हो त सत्य? यसको पुरा जानकारी। डिपी अर्याल रेस्टुरेन्टको मजदुरदेखि सभामुखसम्म। दर्शकवृन्द, अब भने पुरा समाचार। दुई कम्युनिस्ट घटक नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र असन्तुष्टि चुलिएको छ। एमाले नेतृत्वकै असन्तुष्टि स्वरूप विशेष महाधिवेशनको चर्चा चल्न थालेको छ भने नेपाली कम्युनिस्ट पार्टीमा कार्य संयोजन समिति गठनप्रति असन्तुष्टि देखिएको जिक्र गरिएको छ। नवनिर्वाचित सभामुख डिपी अर्यालले आइतबार पद तथा गोपनीयताको शपथ ग्रहण गरी लगत्तै पद बहाली गरी जिम्मेवारी सम्हालेको छन्। उता सभामुख चयन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको उपसभामुख कसलाई दिने भन्ने टुङ्ग्याउन सकेको छैन। सभामुख रासपा उपसभापति डोल प्रसाद अर्याल नियुक्त भइसकेका छन्। पार्टीको सिनियर नेताहरू उपसभामुख कसलाई दिने भन्ने प्रश्नमा तिनी प्रतिपक्षले उपसभामुख मागिरहेको बताउँछन्। शीर्ष नेताहरू तीनवटै दलले उपसभामुख मागिरहेको कसलाई दिने भन्ने विषयमा शीर्ष नेतृत्व बसेर टुङ्ग्याउन नभ्याएको बताएका छन्। आज बल्ल सभामुख चयन हुनुभएको छ। उपसभामुखको विषयले प्रवेश गर्न पाएको छैन। उपसभामुख कसलाई दिने भन्ने प्रतिपक्षी दलसँग छलफल भइराखेको छ। पार्टीका महामन्त्री कर्मेन्द्र बुर्लाकोटी भन्छन्, आज सभामुख चयन भइसकेकाले अब यो विषय छलफल हुन्छ। सभामुखले उपसभामुखको निर्वाचन गराउने भएकाले उहाँ पनि तयार हुनु पर्यो। पार्टीको अर्को शीर्ष नेताका अनुसार उपसभामुख पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी, हर्क साम्पाङ श्रम संस्कृति पार्टी, राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले मागिरहेका छन्। यी दलका नेताहरूसँग पार्टीको दोस्रो तहका नेताले सामान्य छलफल गरिरहेका छन्। तीनवटै दलले उपसभामुखमा दावी गर्नुभएको छ। काङ्ग्रेस एमाले यसबारे दावी गर्नुभएको छैन र छलफल पनि भएको छैन। ती नेताले भने, हामी टुङ्ग्याउने अधिकार सभापतिज्यू र प्रधानमन्त्रीज्यूलाई दिएका छौँ। प्रधानमन्त्रीज्यू सभापतिज्यू बसेर कसलाई पठाउने भन्ने विषयमा गम्भीर छलफल गर्न पाउनु भएको छैन, उनले बताएका छन्।
उता काठमाडौँ जिल्ला अदालतले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। न्यायाधीश जगत बहादुर पौडेलको इजलासले थप अनुसन्धान गर्न तथा प्रमाणहरू बुझ्न र अनुसन्धान सम्बन्धी थप कार्य बाँकी नै रहेकाले हिरासतमा राख्न मनासिब देखिएको उल्लेख गर्दै म्याद थप गर्न अनुमति दिएको छ। आदेशमा भनिएको छ, थप अनुसन्धान गर्न तथा प्रमाणहरू बुझेका समेतको अनुसन्धान सम्बन्धी थप कार्यहरू बाँकी नै रहेको देखिँदा उल्लेखित अनुसन्धानको प्रयोजनका लागि प्रतिवादीलाई हिरासतमा राख्न मनासिब देखिँदा निज प्रतिवाद पूर्व गृहमन्त्री ओली र पूर्व मन्त्री रमेश लेखकलाई हिरासतमा राखी उपयुक्त लेखीय बमोजिमको कार्यहरू सम्पन्न गर्न पर्यायोजनको लागि चैत्र 12 गतेदेखि लागू हुने गरी 5 दिनको समय म्याद अनुमति थप प्रदान गरिएको छ। अदालतका सस्तेदार तीर्थराज भट्टराईका अनुसार अदालतले यही 21 चैत्रदेखि लागू हुने गरी 5 दिनको म्याद थपको अनुमति दिएको छ। यसअघि अदालतले सुरुमा 5 दिन र पछि 2 दिन म्याद थप गरेको थियो। सरकारी वकिलले अध्यक्ष ओली र नेता लेखकलाई 10 दिन थुनामा राखेर अनुसन्धान अगाडि बढाउन माग गरेको थियो। जेनजी आन्दोलनको बेलामा एमाले अध्यक्ष ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री रहेका थिए। आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले ओली र लेखकलाई फौजदारी मुद्दामा कारवाहीका लागि अगाडि बढाउन सिफारिस गरेको थियो। उक्त सिफारिसका आधारमा जरुरी पक्राउ पुर्जी जारी गरेर यही चैत 14 गते नै दुवैलाई पक्राउ गरिएको थियो। उता प्रहरीले काठमाडौँबाट गुण्डागिर्दीमा संलग्न थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मनाङ घर भएका कोर्तो गुरुङ र कोइलालीको टिकापुर नगरपालिका 1 घर भएका 26 वर्षीय लक्ष्मण साउद रहेका छन्। कोर्ते गुरुङलाई रेम्बो र अजय गुरुङ भनेर चिनिन्छ। उनीहरूलाई काठमाडौँबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले रातो पार्टीलाई बताएका छन्। यसअघि प्रहरीले 33 जना गुण्डाका नाइकेहरूलाई पक्राउ गरेको थियो। उनीहरूमाथि प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान समेत गरिराखेको छ। उता सरकारले निजी संस्थागत विद्यालयहरूमा लिँदै आएको कानुन विपरीत भर्ना र अन्य शुल्क फिर्ता गराउन निर्देशन दिएको छ। साथै नयाँ शैक्षिक सत्र अगावै विद्यार्थी भर्ना नगर्न सर्वोच्च अदालतको आदेशको कार्यान्वयन गराउन मन्त्रालयले पहल गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कानुन विपरीत लिएको भर्ना शुल्क र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 द्वारा निर्धारित बाहेक अन्य शुल्कलाई फिर्ता गराउन कानुनी प्रक्रिया अगाडि बढाउन सम्बन्धित सबै स्थानीय तहहरूलाई अनुरोध गरेको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले आज प्रेस विज्ञप्ति जारी गरेर शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना गराउन तथा शुल्क मापदण्ड शुल्क विपरीत नलिन व्यवस्था मिलाउन र गैर कानुनी रूपमा त्यसरी शुल्क लिएको पाइएमा शुल्क फिर्ता नगर्ने विद्यालयलाई शिक्षा ऐन 2028 लगायत अन्य कानुनी व्यवस्था बमोजिम कारबाही हुन सक्ने समेत सचेत गराएको छ। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 54 को 4 को नियम 78 को ग को व्यवस्था तथा सर्वोच्च अदालतले चैत्र 20 गतेको आदेशको उल्लङ्घन गरी शैक्षिक सत्र अगावै विद्यार्थी भर्ना गर्ने कार्यलाई नै दण्डनीय हुनेतर्फ सचेत गराएको छ। नेपाल सरकार मन्त्री परिषदको आजको निर्णय अनुसार आउँदो वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्र प्रारम्भ हुने जनाइएको छ। विद्यार्थीको वार्षिक परीक्षाको प्रतिफल प्रकाशित नभएको र शैक्षिक सत्र सुरु नभएको तथा शिक्षा नियमावली 2059 को नियम 78 को 1 को ग बमोजिम लब्ध्याङ्क पत्र लगायत आवश्यक सकल प्रमाण समेत प्राप्त नभएको अवस्थामा विद्यार्थीहरूलाई भर्नाको सूचना प्रकाशन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले शिक्षा नियमावली 2059 अनुसार शैक्षिक सत्र सुरु भएपछि विद्यार्थी भर्ना प्रक्रिया सञ्चालन गर्नुपर्ने आदेश दिएको थियो। यसअघि हरेक वैशाख 2 गतेदेखि शैक्षिक सत्र सञ्चालन हुँदै आएको थियो। आदेशमा परीक्षा नतिजा शैक्षिक सत्र र आवश्यक प्रमाणपत्रका बीच संयमन कायम गर्नुपर्ने उल्लेख गरिएको छ। अदालतले सम्बन्धित निकायलाई प्रचलित कानुन अनुसार कार्य गर्न निर्देशन दिँदै विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न समेत आदेश गरेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरद्वारा यही चैत्र 5 गते प्रकाशित सूचनामा वार्षिक परीक्षा सम्पन्न गरी नतिजा प्रकाशन पश्चात नयाँ शैक्षिक सत्र 2083 सुरु भएपछि मात्रै भर्ना कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको छ। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो किचन क्याबिनेटमा सल्लाहकारको ठूलो समूहलाई जागिर दिएको छन्। असल शासनको 2/3 दिने प्रधानमन्त्री शाहले राज्यकोषबाट तलब लिने गरी आफ्ना निकट र आसपासलाई नियुक्त गरेको कसरी सुशासन कायम गर्लान् भनेर आवाज उठाइएको छ र आरोप लगाइएको छ। प्रधानमन्त्री शाहले चैत्र 13 गते शुक्रबार रामनवमीको दिन पद तथा गोपनीयताको शपथ लिएका थिए र सोही दिन आफ्नो सचिवालय सदस्यहरूको नाम सार्वजनिक गरेका थिए। प्रधानमन्त्री शाह शपथ लिएकै दिन पूजापाठ गरिवरी प्रधानमन्त्री निवास बालुवाटारमा सरिसकेका छन्।
शासनको 2/3 दिएर कहिले नथाक्ने प्रधानमन्त्रीले राज्य कोषको फुर्मासी गरेको देखिएको बताइएको छ। प्रधानमन्त्रीले राज्य सञ्चालन गर्दा सरसल्लाह गर्ने भनेको सम्बन्धित मन्त्रीसित होइन र सचिवालय बनाउने परिविज्ञ सहित कर्मचारी बनाउन सकिँदैन। यसमा दुईवटा समस्या रहेका छन्। राज्य कोषको दण्ड कार्यकर्ता भर्ने कार्यकर्ता भर्तीले एकातिर प्रधानमन्त्री कार्यालयमा विज्ञताको कमी आउने र अर्कोतिर बिचौलिया प्रवृत्तिले प्रश्रय पाउने खतरा देखिन्छ। राष्ट्रको कार्यकारीको सचिवालयकोमा को पुग्दैछ धेरैलाई चासो थियो। जनतासँग प्रत्यक्ष जोडिने भनेको सचिवालयमा बस्नेहरू हुन्। देशको बागडोर सम्हाल्ने सचिवालयमा को को छन् तिनको पृष्ठभूमिबारे सर्वसाधारणलाई चासो हुनु स्वाभाविक रहेको छ। अघिल्ला प्रधानमन्त्रीले सचिवालयमा आफ्ना नातागोता र कार्यकर्ता नियुक्त गर्ने प्रवृत्तिलाई बढावा दिएकाले तिनैको निकै आलोचना हुने गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी भाजपाले यससँगैका सरकारका त्यही प्रवृत्तिमाथि विरोध गर्दै आइरहेकाले यसपालि उसले के गर्छ भन्ने सर्वत्र चासो रहेको थियो। प्रधानमन्त्री शाहले आफ्ना नातागोतालाई त जागिर खुवाएका छन्, तर आफू काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सचिवालयमा रहेका 6 जनालाई सिधै प्रधानमन्त्री सचिवालयमा जिम्मेवारी दिएका छन्। 2 जना राजसभाबाट आबद्ध र केही भने उनको चुनावी घर दैलोको अभियानमा खटेका अर्थात् कार्यकर्ता रहेको बताइएको छ। प्रधानमन्त्री शाहका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार बेन हुन्। उनको चर्चा प्रधानमन्त्री शाहलाई राजनीतिमा ल्याउने रणनीतिकारका रूपमा हुन्छ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा चुनाव उठ्दा उनी शाहको चुनावी रणनीतिकार थिए। मेयर जितेपछि उनी व्यवस्थापक सल्लाहकार भएका थिए। भदौ 23 र 24 गतेको विकसित घटनाक्रमपछि जेनजी र समूह राजसपा शाह समूह र कुलमान समूह अन्य विभिन्न क्षेत्रका व्यक्तिलाई एकजुट गराउने काममा बेन नै सक्रिय भएका थिए। सुरुमा असीम र असिफ शाहको स्टुडियोमा छलफल भएको, त्यसपछि कुपण्डोल ज्वालाखेल बेनको घरमा वार्ता चलेको थियो। त्यस्तै संघीय संसदको दुवै सदनको बैठक आज बस्ने भएको छ। प्रतिनिधि सभाको बैठक आज दिनको 1 बजे बस्नेछ। सो बैठकमा 3वटा अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार आजको बैठकमा गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यसैगरी राष्ट्रिय सभाको बैठक आजै अपराह्न 12:15 बजे सिंहदरबारमा बस्दैछ। सो बैठकमा राष्ट्रिय सभा सदस्य प्रेम प्रसाद दंगालले लीला कुमारी भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रदेश सभामा समक्ष प्रस्तुत गर्ने बताइएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय मानवाधिकार आयोगको गत आर्थिक वर्ष 2080-81 को 14औं वार्षिकमा प्रतिवेदन सभा समक्ष पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। चैत्र 13 गते प्रधानमन्त्री बनेका बालेन पहिलो पटक राष्ट्रिय सभामा उपस्थित हुन लागेका हुन्। उता नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले हालै सम्पन्न आम निर्वाचनमा सेनाले आफ्नो पेसागत दक्षता, तटस्थता र व्यावसायिक चरित्र कायम राखेको बताउनु भएको छ। रूपन्देहीको योगीकुटी स्थित मध्यपश्चिम पुर्तना कार्यालयमा आइतबार आयोजित भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्दै सेनापति सिग्देलले नेपाली सेनाले इतिहास देखिने अराजनीतिक चरित्रलाई कायम राख्दै आएको बताउनु भएको छ। अनुशासन, नेतृत्वको पालना तथा राष्ट्रिय एकताको भावनालाई सांगठनिक लक्ष्य प्राप्ति नेपाली सेना अविच्छिन्न केन्द्रित रहेको उहाँको भनाइ रहेको छ। सम्बोधनको क्रममा प्रधान सेनापति सिग्देलले भन्नुभयो, हाम्रो वीर पुर्खाले पुर्याएको त्याग, तपस्या, बलिदान तथा कर्तव्य पर्यावरणलाई अटल राख्दै राष्ट्रभक्तिको जीवन्त र गर्विलो इतिहास कायम राख्न नेपाली सेना सदैव तटस्थ र अराजनीतिक भूमिका निर्वाह गर्दै आएको जगजाहेर नै रहेको बताउनु भएको छ। उहाँले मुलुकको सार्वभौम सत्ताको रक्षा, आन्तरिक सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शक्ति स्थापनार्थ निर्वाह गरेको भूमिकाले नेपाली सेना स्वदेश तथा विदेशमा समेत विश्वसनीय तथा सम्मानित संस्थाका रूपमा स्थापित भएको बताउनु भएको छ। उहाँले फागुन 21 मा सम्पन्न आम निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित रूपमा सम्पन्न गर्न बहालवाला तथा अवकाशप्राप्त सैनिकले देखाएको उच्च पेसागत दक्षता, व्यावसायिक चरित्रले प्रशंसा भएको बताउनु भएको छ। उता प्रतिनिधि सभामा नवनिर्वाचित सभामुख डोल प्रसाद अर्यालले अहिलेको निर्वाचनबाट सबैभन्दा बलियो प्रतिपक्ष नेपाली जनता भएको बताएका छन्। सभामुख पदको कार्यभार सम्हालेपछि सिंहदरबारमा पत्रकारसँग कुराकानी गर्दै सभामुख अर्यालले विशेष अवस्थामा भएको प्रतिनिधि सभाको निर्वाचनबाट जनताले एउटा दललाई सरकारलाई सञ्चालनको नेतृत्व दिएको र केही दललाई प्रतिपक्षमा राखेको भए पनि नेपाली जनता नै बलियो प्रतिपक्ष रहेको सन्देश परिणामले दिएको बताउनु भएको छ। उनले सदनलाई प्रतिपक्षको थलोको रूपमा सञ्चालनका लागि आफूले अगुवाई गर्ने प्रण गर्दै गैर संसदीय गरिमा र महत्त्वलाई कमी हुन नदिने स्पष्ट पार्नु भएको छ। सभामुख अर्यालले सुशासन र सहज तथा सेवा प्रवाह लगायत मुलुकका लागि आवश्यक पर्ने कानुन निर्माणमा तीव्रता दिन संसदका तर्फबाट ढिलाइ नहुने विश्वास व्यक्त गर्नु भएको छ। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 स्थानमा निर्वाचन हासिल गरेको छ। सरकारले नेतृत्व गरिरहेको छ भने सत्ता पक्षको प्रस्तावमा सभामुख अर्याल आज प्रतिनिधि सभाको बैठकबाट निर्विरोध निर्वाचित हुनुभएको छ।